बनेको जिरी बजार,
स्विजरल्यान्डकै नागरिकले चाहिँ बसाएको बस्ती हो क्या यो।
स्विजरल्यान्डकै नागरिकले बसाएको बस्ती यता तलतिरपट्टि।
त्यो साइड पार्किङ गर्नु
यो बिहान 7 बजेतिरको दृश्य हो। जिरेश्वर महादेव। पहाडको कप्टेराभित्र खोपेर मन्दिर बनाउनु भएको जिरेश्वर, चरीकोटको जिरेश्वर जिरीको। म जय शम्भु जय भोले। नमस्कार, मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामी पहिलो दिन साँगा बनेपा सागेश्वर महादेवको दर्शन गरी त्यही बाटो इन्द्रावतीको तिरैतिर हामी उहाँ दोलखा मुडेमा पुग्नको लागि हिँडिरहेका थियौँ। यो बिचमा देखिएको यो दृश्य कैद गरिरहेकी छु मैले इन्द्रावतीको किनारको। जति सक्छु छोटो मात्र टिपेकी छु। हजुरहरूले यो दृश्य हेर्न नभुल्नुहोला। र अब हामी यो नजिकै आइरहेको यो चाइना बजार आउँछ अरे, त्यसमा पनि यसो पस्छौँ र चाइना बजार कस्तो रहेछ हजुरहरूलाई त्यहाँ पनि यसो देखाउनेछु। अनि हामी दोलखाको मुडे भन्ने ठाउँमा गएर बास बस्नेछौँ। कहाँको चाइना बजार हो यो? चाइना बजार आयो, चाइना बजार अरे। खाडी चौर सिन्धुपाल्चोकको चाइना बजार। मुडे बजार, मुडे बजार।
चिसो सुरु भएको छ। होटल दोलखा मुडे बजारमा आइया छ।
के भन्नु ल भन्नु।
हामी होटल दोलखाको मुडे बजार भन्ने ठाउँमा आइया छ। पानी परेको छ, हल्का चिसो परेको छ, हात खुट्टा दुख्न भइरहेको छ। जय शान्तिनारायण टोल।
महिला समूहको हाम्रो भ्रमण।
यहाँ छुर्पी, अब यहाँको लोकल आलु।
हामी कहाँ आइपुग्यो?
मुडे बजार, सिन्धुपाल्चोक, दोलखा।
नेपालको जिरी बजार यो स्विजरल्यान्ड भनिने भनेको सुनेको होइन?
स्विजरल्यान्ड स्टाइलमा बनेको,
स्विजरल्यान्ड स्टाइलमा बनेको जिरी बजार,
स्विजरल्यान्डकै नागरिकले चाहिँ बसाएको बस्ती हो क्या यो।
स्विजरल्यान्डकै नागरिकले बसाएको बस्ती यता तलतिरपट्टि।
त्यो साइड पार्किङ गर्नु।
यो बिहान 7 बजेतिरको दृश्य हो। जिरीको जिरेश्वर महादेव हो कि के महादेव, यहाँ यस्तो खोल्छन्। जिरेश्वर महादेव। पहाडको कप्टेराभित्र खोपेर मन्दिर बनाउनु भएको जिरेश्वर, चरीकोटको जिरेश्वर जिरीको। म जय शम्भु जय भोले। जय शम्भु जय भोले।
आज त पुरै ढाकिएछ हिउँले। रमाइलो के हेर्नलाई।
जिरीबाट हामी अब फेरि सिन्धुलीगढी जाँदै। हिजो घाम
यस्तो स्वर्गमा आइए रहेछ ल हेर।
कति राम्रो ठाउँ, गाउँ कति राम्रो हो क्या, घरै घर आली। यो पामा कोसीको किनार किनार हामी कालिन्चोक जाने हाम्रो शान्तिनगर महिला समूह आएको थियो। यहाँ एउटा बुवाको घरमा आएर खाना खाने प्रोग्राम गर्यो। यहाँ फेरि के पाक्दैछ यता, के पाक्दैछ त यहाँ?
खरानी
ए सिस्नो टिप्नु भयो उता, सिस्नो टिपेर के थरी हुनुहुन्छ र बुवा?
पोखरेल।
ए पोखरेल बुवा, पोखरेल बुवा कहाँ आइयो? यहाँ त ओम शान्ति के शिव बाबाको पनि रहेछ सत्सङ्ग। यहाँ सिस्नो टिप्दै हुनुहुन्छ। के ठाउँ हो नि यो, के भन्छन् नि यसलाई बुवा, के ठाउँ भन्छन् नि?
जफे,
जफे,
दोलखाको जफे,
दोलखाको जफे भन्ने ठाउँमा आएर पोखरेल बुवा कहाँ आएर यहाँ खाना खाने कार्यक्रम भइरहेको छ, खाना पकाउने खाने हाम्रो शान्तिनगर महिला समूह। उहाँ बुवा हुनुहुन्छ। सिस्नो सिस्नो हामीलाई पनि दिनु है एउटा चिरो, हामीलाई पनि दिनु है यति यति।